सरकार र सिके राउतबीच गत शुक्रबार भएको सम्झौता अहिले विवादमा रहेको छ। सम्झौतामा दुवै पक्षबाट फरक फरक व्याख्या भएपछि यसले नयाँ मोड लिएको छ। सरकारका गृहमन्त्री रामबहादुर थापा बादलले राउतसँग जनमत संग्रह गर्ने कुनै सम्झौता नगरेको दावी गर्दै राउतले संविधान अनुसार राजनीति गर्ने सम्झौता गरेको जानकारी संसदलाई आइतबार दिँदै गर्दा सिके राउतलाई जनकपुरमा आइतबार नै स्वतन्त्र मधेसको नारा र ब्यानरसहित भव्य स्वागत गरिएको छ। अब सिके राउतको व्यवहार र गृहमन्त्रीको भनाइ बाजिएपछि स्थिति अन्यलपूर्ण बनेको छ। सिके राउतले सरकारसँग गरेको 11 बुँदे सम्झौताको उल्लङ्घन गरेका छन्। शुक्रबार सरकारसँग 11 बुँदे सम्झौता गरेर पृथकतावादी गतिविधि त्यागेको घोषणा गरे पनि स्वतन्त्र मधेस गठबन्धनका कार्यकर्ताले संयोजक सिके राउतलाई स्वतन्त्र मधेस लेखिएका झण्डा देखाएर जनकपुरमा स्वागत गरेका छन्। काठमाडौँबाट सोमबार जनकपुर पुगेका राउतलाई उनका समर्थकले विमानस्थलमा स्वतन्त्र मधेसका लागि भन्दै तयार पारिएको पुरानै झण्डा देखाएर स्वागत गरेका छन्। फ्री मधेस लेखिएको ब्यानर र ज्याकेट लगाएर कार्यकर्ताहरू उनलाई स्वागत गर्न विमानस्थल पुगेका थिए। सरकारसँग 11 बुँदे सहमति गर्दै विखण्डनकारी गतिविधि त्यागेको घोषणा गरे पनि त्यसको अवज्ञा गर्दै राउतका कार्यकर्ता स्वतन्त्र मधेसका लागि तयार पारिएको सामग्री प्रयोग गरेका छन्। सरकारसँग भएको सम्झौताको 6 नम्बर बुँदामा स्वतन्त्र मधेस गठबन्धनका लागि तयार पारिएको पुराना सामग्री प्रयोग नगर्ने उल्लेख गरिएको छ। सहमतिको बुँदा नम्बर 6 मा भनिएको छ, स्वतन्त्र मधेस गठबन्धन तथा यसका नेता कार्यकर्ताद्वारा यसअघि तयार पारिएका र पहिले प्रचारमा गएका किताब, पर्चा, पम्पलेट, घोषणापत्र, गीत, नक्सा, नारा, झण्डा, अनलाइन सामग्री आदिलाई भविष्यमा कारबाहीको विषय बनाइने छैन। आगामी दिनमा संविधानको व्यवस्था र यस सहमति प्रतिकूलका प्रचार सामग्रीहरू उत्पादन तथा वितरण गरिने छैन। यसअघि राउतले सरकार स्वतन्त्र मधेसको विषयमा जनमत संग्रह गर्न तयार भएको दावी गरेका थिए। सम्झौताको 2 नम्बर बुँदामा उल्लेख भएको जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट तराई मधेसमा देखिएको असन्तुष्टिलाई समाधान गरिने भन्नुको अर्थ जनमत संग्रह भएको उनले दावी गर्दै आएका छन्। सरकारले भने राउतसँगको समझदारीमा जनमत संग्रहबारे कुनै सम्झौता नगरिएको प्रश्न पारेको छ। प्रतिनिधि सभाको बैठकमा आइतबार गृहमन्त्री रामबहादुर थापाले राउतसँग संविधान विपरीत कुनै सम्झौता नगरिएको प्रश्न पार्दै राउतले संविधान अनुसार नै आफ्नो राजनीति अगाडि बढाउने गरी सम्झौता भएको बताएका छन्। सहमतिलाई आधार बनाएर सिके राउत समूहले आफ्नो पूर्ववत गतिविधिलाई झन सक्रिय बनाएको देखिन्छ। फ्री मधेस लेखिएका झण्डा र ब्यानर सहित उनलाई आइतबार जनकपुरमा स्वागत गरिएपछि सरकार पनि झस्किएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले सरकारलाई धोका दिए सिके राउत समूह समाप्त हुने चेतावनी दिएका छन्। संसदमा आइतबार सांसदहरूको प्रश्नको जवाब दिँदै थापाले संसदमा भने, यो सम्झौतामा सरकार वा स्वतन्त्र मधेस गठबन्धन चिप्लिएको भन्ने होइन, फसाउने वा फस्ने भन्ने पनि होइन, त्यसैले अनावश्यक चिन्ता लिनु पर्दैन। थापाले भने, सहमतिमा धोका दिए उनीहरू नै सिद्धिनेछन्। आइतबारको राउतको गतिविधिप्रति सरकारले भने कुनै प्रतिक्रिया दिएको छैन, तर यसले सरकार झस्किएको भने हुनुपर्छ, किनकि सम्झौता हुनासाथ नै राउतले सरकार जनमत संग्रहमा सहमत भएको प्रचार राउत र उनका कार्यकर्ताले गरिरहेका छन् भने सरकारले जनमत संग्रहको सहमति नभएको प्रश्न गरेको छ। राउतसँगको सम्झौताले सत्तारूढ दलभित्र पनि असन्तोष पैदा भएको देखिएको छ। सांसद तथा सुदूरपश्चिम प्रदेशका संयोजक भीम रावलले खुलेरै सहमतिको विरोध गरेका छन्। यस प्रकरणमा नेकपाका अर्का अध्यक्ष प्रचण्डले यस विषयमा मुख नखोल्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। अहिले यस सहमतिका विषयमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राप्रपा अध्यक्ष कमल थापा लगायतले सहमतिप्रति आशंका व्यक्त गरेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहमति सकारात्मक भए पनि सहमति गर्दा प्रयोग गरिएका शब्दले दोहोरो अर्थ लागेको बताएको छ।
एना है कि बहरो में इंटरव्यू ल सके होइन? नहीं से नहीं करबै उ त।
वैज्ञानिक डाक्टर सिके राउत जिंदाबाद, डाक्टर सिके राउत जिंदाबाद, जिंदाबाद, डाक्टर सिके राउत जिंदाबाद, जिंदाबाद। हमको चाहिए आजादी, तुमको चाहिए
वही साइड के ध्यान साइड में चलिए।
ठीक है, सब दोनों साइड देखियो ना, ऐसा देखो ना, है ना।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।